पुनः स्वागत छ कार्यक्रम जवाफदेहितामा। आजको जवाफदेहिताको यो श्रृङ्खलामा हामीले नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रका प्रमुख उमेश कुमार झालाई आमन्त्रण गरेका छौँ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। अहिलेसम्म हामीले नेपाल विद्युत प्राधिकरणले के कस्ता खालका सेवा र सुविधाहरू प्रवाह गरिरहेको छ, नेपाल विद्युत प्राधिकरण केन्द्रको प्रमुख भएर आइसकेपछि आफूले के के कामहरू गर्नुभयो, के के सफलता हात लागे भन्ने विषयमा हामीले कुराकानी गरिसकेका छौँ। र अब हामी विद्युत प्राधिकरणको सेवालाई प्रभावकारी बनाउन के गर्न सकिन्छ भन्ने बारेमा पुनः छलफल गर्दैछौँ। यहाँलाई स्वागत छ पुनः।
धन्यवाद।
हामी अघि कुरा गर्दैथ्यौँ विद्युत प्राधिकरणको काउन्टरको कुरा हामीले गऱ्यौँ। त्यसपछि विद्युत कर्मचारीहरूले नै अलिकति एक्स्ट्रा पैसा लिएर सेवा दिइरहेको कुरा पनि हामीले गऱ्यौँ। तपाईँले यस्तो कुराहरू कतिको सुन्नुहुन्छ? एउटा त तपाईँको दायित्व आफ्नो कर्मचारीहरूको सेभिङ गर्नु, आफ्नो कर्मचारीको बचाउ गर्नु, त्यो तपाईँको दायित्व पनि हो। कस्ता कस्ता खालका कुराहरू सुन्नुहुन्छ कर्मचारीहरूको बारेमा?
एउटा कर्मचारीहरूको म्याक्सिमम कम्प्लेन विगतमा चाहिँ हामी मिटर दिने कुरामा चाहिँ सुन्थ्यौँ र अहिले चाहिँ कन्ज्युमरहरूको त्यसप्रतिको रेस्पोन्स चाहिँ धेरै नै पोजिटिभ भएछ कि इभेन चाहिँ विगतमा 2-2 3-3 महिनासम्म चाहिँ मिटर उपलब्ध नभएकाहरू पनि अहिले चाहिँ इन टाइम, खास गरी डोमेस्टिक पर्पजको लागि इन टाइम चाहिँ मिटर विदिन 15 डेज चाहिँ मिटर जडान भइरहेको म्याक्सिमम 99% केसहरूमा चाहिँ गरिरहेछ कि भने मेन चाहिँ हाम्रो कन्ज्युमरसँग रिलेटेड फर्स्ट सेक्टर नै चाहिँ मिटरको एभाइलेबिलिटी हो कि जुन कि म फिल गरे अनुसार चाहिँ राम्रो पाइरहेछ। त्यसपछि चाहिँ हाम्रो सम्पूर्ण कन्ज्युमरको एउटा फर्स्ट नै विद्युत प्राधिकरणबाट चाहना के हो भने रिलायबल इलेक्ट्रिसिटी कि र त्यो चाहिँ कम्पेरिटिभली लास्ट इयरहरूको कम्पेरिजन गर्ने हो भने चाहिँ त्यो कुरा चाहिँ अलिकति बेटर भएको चाहिँ म महसुस गरिरहेछु। र अन्य चाहिँ जुन हाम्रो सिस्टमहरूलाई रिह्याब रिइन्फोर्समेन्ट गर्नुपर्ने चाहिँ छ, त्यो पनि केही भएकोले पब्लिक गुनासो चाहिँ विगतको भन्दा केही घटेको चाहिँ मैले अनुभूति गरिरहेको छु।
तपाईँले आफैले भोगेको अथवा कर्मचारीलाई परिचालन गर्दा अथवा कर्मचारीलाई काममा लगाउँदाखेरि कर्मचारीले नै अटेर गरेको, कर्मचारीबाटै तपाईँ सन्तुष्ट नभएको त्यस्तो केही केसहरू छ?
मेरो चाहिँ त्यस्तो केस अहिलेसम्म छैन। किन एकदमै कर्मचारीबाट म सन्तुष्ट छु र यो कारणले सन्तुष्ट छु कि एज ए विद्युत प्राधिकरण नेपालगञ्जको अभिभावक यदि ममा यो एबिलिटी छ कि कुनै कर्मचारीले मलाई अटेर गर्न प्रयास गर्यो भने त्यसलाई चाहिँ ओभरटेक गरेर पनि म गर्न सक्छु, यो यदि ममा आत्मविश्वास छ भने सायद मलाई लागिरहेछ कर्मचारी मलाई चाहिँ अटेर गर्न सक्दैन, किनभने चाहिँ ममा आफूमा चाहिँ म यो महसुस गर्छु कि यो क्यापेबिलिटी छ, कुनै कर्मचारीले अटेर गर्यो भने त्यसलाई चाहिँ ओभरटेक गरेर म त्यो काम गर्न सक्छु कि त्यसैले चाहिँ कर्मचारी गर्दैन मलाई।
सन्तुष्ट हुनुहुन्छ कर्मचारीहरूदेखि? अब अहिले त सिङ्गो कर्मचारी तन्त्रभित्र विभिन्न खालका सङ्घ सङ्गठनहरू, विभिन्न पार्टीका सङ्गठनहरू पनि छन्, विद्युत प्राधिकरणभित्र पनि त्यो अवश्य छ। त्यस्तो दबाब, त्यो निकायहरूको दबाब, त्यो कर्मचारी सङ्घ सङ्गठनहरूको दबाब, अनावश्यक काम गर्नलाई दबाब आउने गरिरहेको छ कि छैन?
एउटा यो बुझौँ कि कुनै पार्टीसँग रिलेटेड हुन सक्छ, तर चाहिँ फर्स्ट त्यो मेरो फ्यामिली मेम्बर हो। यो चिज चाहिँ म सबैमा चाहिँ भन्न आग्रह गर्न चाहन्छु कि त्यो मेरो चाहिँ फ्यामिली मेम्बर हो। मेरो छोरा चाहिँ कुनै पार्टीको चाहिँ हुनसक्छ, अर्को छोरा चाहिँ अर्को पार्टीको हुनसक्छ, तर परिवारभित्र चाहिँ परिवारको सदस्य हो।
पहिलो चाहिँ मेम्बर हो।
त्यसैले सबै कर्मचारीहरू फर्स्ट रिस्पोन्सिबल चाहिँ विद्युत प्राधिकरणप्रति छन् र म चाहिँ त्यो आफ्नो कर्मचारीमा फिल गरिरहेको छु। म उदाहरण दिन्छु, यदि कुनै पार्टीगत रूपमा विद्युत चोरी निर्माण यो नियन्त्रणकै कार्यक्रममा चाहिँ कङ्ग्रेसबाट चाहिँ मान्छे समात्यो भने चाहिँ हामी कहाँ चाहिँ सम्बन्धित ट्रेड युनियनकै कर्मचारी अगाडि बढेर होइन यसलाई पेनाल्टी गर्नै पर्छ भनेर अगाडि बढिरहेको अवस्था छ। एमाले समात्यो भने चाहिँ एमालेको मान्छे कुनै समात्यो भने चाहिँ हाम्रै कर्मचारी सङ्गठनहरू सम्बन्धित सङ्गठन नै अगाडि बढेर होइन मान्छेले यदि चाहिँ चोरी गरेको छ भने तिर्नुपर्छ। सङ्गठन होस् माओवादीतर्फको पनि चाहिँ कर्मचारी ट्रेड युनियनले अगाडि बढेर चाहिँ त्यसले अगाडि बढेर आफैले डिल गरिरहेछ भने म त यो फिल गरिरहेको छु कि ट्रेड युनियनबाट चाहिँ बढी बेनिफिट नै म लिइरहेको छु कि म चाहिँ सिधै त्यो पब्लिकसँग डिल गर्नु पर्दैन, पार्टीसँग डिल गर्नु पर्दैन, हाम्रो ट्रेड युनियनले नै डिल गरिरहेछ र म त चाहिँ यसमा सहजता फिल गरिरहेको छु कि किनभने यदि चाहिँ कुनै पार्टीगत रूपमा कोही व्यक्ति चाहिँ समातियो भने त्यो म चाहिँ त्यो बेयर गर्नुपर्ने हुन्थ्यो। अहिले त सम्बन्धित ट्रेड युनियनले बेयर गरिरहेछ, किनभने चुहावट नियन्त्रण टोली गठन गर्दाखेरि सबै सङ्घ सङ्गठनको कर्मचारीहरू आबद्ध भएर एकजुट भएर गएको हुन्छ कि र
तर यो त अचम्म कुरा गर्नुभयो तपाईँले, कुन बुटी लगाइदिनु भयो?
के
किनभने योभन्दा अगाडि त यस्तो खालको घटनाहरू विद्युत प्राधिकरणभित्रै घटेको छ।
हो
कार्यालय प्रमुखहरूलाई नै कर्मचारीहरूले कुटेका घटनाहरू पनि छन् विद्युत प्राधिकरणकै कुरा। तर तपाईँ त अहिले यसो गर्वका साथ भनिराख्नु भएको छ सबै सङ्गठनले मलाई साथ दिए। कसरी काउन्सिलिङ गर्नुभयो यो कुरा?
होइन, एउटा यो एउटा नमस्कारजी, म प्रभावित छु तपाईँदेखि र तपाईँको त्यसदेखि। फेयर काम तपाईँ गर्नुहोस्, फेयर काम गर्नुहोस्, बाध्य हुन्छ कि मान्छे तपाईँको पछि लाग्न कि।
एकदमै
है। फेयर काम गर्नुहोस्। यदि तपाईँको काममा खोट छ भने पक्कै पनि चाहिँ तपाईँको परिवारकै सदस्यहरू पनि अलगिन सक्छ कि होइन। र त्यसमा चाहिँ म बोल्ड भएको कारणले मलाई लागिरहेछ,
तपाईँको काम, तपाईँको भिजन प्रष्ट छ, त्यो कुरामा चाहिँ उनीहरूले साथ दिइरहेछ।
मलाई लागिरहेछ, मजाले मजाले साथ पाइरहेको छु र कुनै सङ्घ सङ्गठन चाहिँ त्यो कुराबाट डेभिएट भएको मैले चाहिँ महसुस गरेको छैन कि। सबैले चाहिँ आफ्नो काममा चुहाबाट होस्, लाइन रिस्टोरको काम होस्, रिहाबको काम होस्, सबैले चाहिँ आफ्नो तरिकाले सपोर्ट गरिरहेको म चाहिँ महसुस गरिरहेको छु।
अर्को एउटा गुनासो विद्युत प्राधिकरणप्रति के छ भने जो यो मिटर रिडिङ गर्न जाने रिडरहरू छ उनीहरूले त्यसमा पब्लिकको पनि त्यत्तिकै भूमिका होला। फेरि त्यो जुन बिलहरू छोड्दाखेरि, मिटर रिडिङ गर्दाखेरि त्यति राम्रोसँग नगरिदिने, कहिलेकाहीँ चाहिँ बिल एक महिनामा आउनुपर्ने पैसा जति आउनुपर्ने त्योभन्दा बढी आइदिने, पछि आएर चेक गर्दाखेरि फेला पर्ने त्यो कम हुने, त्यस्तो खालको कुराहरू पनि बेला बखतमा चाहिँ गुनासोको रूपमा आउँछ।
यो गुनासो चाहिँ एकदम जायज गुनासो हो र यो चाहिँ यदि मेरो चाहिँ केही कमजोर पक्षहरू छ भने चाहिँ कम्प्लिट सुधार हुन नसकेको, सुधार उन्मुख तर चाहिँ कम्प्लिट सुधार हुन नसकेको यदि कुनै पक्ष छ भने यो पनि चाहिँ मेरो एउटा पक्ष हो र यसलाई चाहिँ म सहज तरिकाले चाहिँ एक्सेप्ट गरिरहेको छु। विगतमा चाहिँ
अब यसमा चाहिँ विद्युत प्राधिकरण तपाईँले भन्नुभयो एक दिनमा 2000 भन्दा बढी मान्छेको रेभेन्यू तपाईँहरूले लिनुहुन्छ, अझ त्योभन्दा बढी मान्छेहरूको गुनासोहरू सुन्नुहुन्छ, प्रत्यक्ष कुराकानी गर्नुहुन्छ, धेरै ठुलो जनसम्पर्क हुने कार्यालय हो विद्युत प्राधिकरण।
हो,
र विद्युत प्राधिकरण ढोका ढोकामा जाने भनेको त्यही रिटर्न माध्यमबाट हो। त्यो रिडरहरू जो हुनुहुन्छ तपाईँहरूको रिडरले गर्ने व्यवहार, उहाँहरूले बोल्ने जुन भाषा छ, बोली छ, त्यसमा चाहिँ सुधार ल्याउनुका लागि पनि अब तपाईँले ध्यान दिनुपर्छ कि पर्दैन, कस्तो लाग्छ तपाईँलाई?
होइन, म अघि नै भने र म एक्सेप्ट गरेँ यो कुरालाई कि केही मेरो कमजोर यदि चाहिँ पक्षहरू छ भने मिटर रिडिङ सुधारमा चाहिँ मैले चाहे अनुसार चाहिँ सुधार गर्न सकेका छैन, तैपनि चाहिँ केही सुधार पक्कै पनि भएको छ। उदाहरणको लागि चाहिँ केही सीमितता, प्राधिकरणको सीमितताको कारणले पनि यस्तो भइरहेछ। जस्तो चाहिँ 70,000 कन्ज्युमरको लागि एटलिस्ट हामीलाई चाहिँ 35 जना मिटर रिडर चाहियो कि एटलिस्ट यदि महिनामा चाहिँ 2000 रिडिङ नै उसले गर्ने हो भने पनि दिनमा चाहिँ 70-80 वटा ग्राहकको रिडिङ गर्यो भने पनि 35 जना चाहिँ चाहियो कि। अब यो इन्टरनल हाम्रो प्रब्लम हो, तपाईँ कहाँ चाहिँ यो भन्नु कुनै म हाम्रो म्यानेजमेन्टलाई चाहिँ हामी भनि नै रहेछौँ, टेलिभिजन मार्फत पनि अलिकति जनतालाई चाहिँ सुसूचित मात्रै म गर्न खोजेको हो कि हामीलाई चाहिँ आवश्यकता लगभग चाहिँ 35 जनाभन्दा बढी मिटर रिडरको आवश्यकता छ, जबकि मिटर रिडर टोटल हेर्ने हो भने चाहिँ 20-25 जना मात्रै छ, जसलाई चाहिँ ओभरलोडिङ जुन हुन्छ नि, मिटर रिडर वास्तवमा चाहिँ ओभरलोडेड छन् कि।
ओभरलोडिङ छ,
त्यसमा पनि अब केही महिलाहरू आउँछन् जुन कि अब गाउँ गाउँमा चाहिँ उसलाई मिटर रिडिङ कार्यमै पठाउन पनि अप्ठ्यारो छ होइन, टाढा जाऊ भनेर भन्न पनि अप्ठ्यारो छ, केही अशक्त हुन्छन्, जस कारणले चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ म्यान पावरको कमी हुनु एउटा कुरा चाहिँ फर्स्ट कारण चाहिँ त्यो हो। र यसलाई पनि एरिया तोड्दै र केही मिटर रिडरहरू नयाँ पनि थपेका छन्, तैपनि हाम्रो चाहिँ आवश्यकता अनुसार चाहिँ मिटर रिडर पुगेको छैन कि, जस कारणले चाहिँ यो कन्फ्लिक्ट चाहिँ पब्लिक र हाम्रो बिचमा चाहिँ यो कन्फ्लिक्ट चाहिँ अझै पनि छ।
कम छ जनशक्ति,
र यो गुनासो मगा पनि म्याक्सिमम आउने गुनासो मध्ये चाहिँ एउटा यो गुनासो पनि हो। यसलाई चाहिँ हाम्रो केही मिटर रिडरहरू नयाँ आएका पनि छन् र केही विज्ञापन प्राधिकरणले लिइसकेको कारणले चाहिँ मलाई लागिरहेछ यो चुनावपछि आउँछ होला, त्यति बेलासम्म चाहिँ केही चाहिँ प्रब्लम पब्लिकहरूलाई छ, यो म एक्सेप्ट गरिरहेको छु। सहजीकरण चाहिँ यसमा चाहिँ म आफूलाई इनइफिसियन्ट नै भन्दा पनि मलाई चाहिँ अतिशयोक्ति चाहिँ लाग्दैन, म यसमा चाहिँ आफूले चाहेको अनुसार चाहिँ गर्न सकेको छैन।
सन्तुष्ट हो। अब जनशक्तिको अभावको कुरा त गर्नुभयो यहाँले, जनशक्ति कम छ निश्चित रूपमा, तर तपाईँले गर्न सक्ने कुरा भनेको कम्तीमा विद्युत प्राधिकरण ढोका ढोकामा जाने भएको कारणले गर्दा, त्यसमा विद्युत कार्यालय प्रमुख पनि जोडिने, विद्युत सिङ्गो अर्गनाइजेसन जोडिने भएको कारणले गर्दा कम्तीमा विद्युत प्राधिकरणको कर्मचारी जाँदा उसले आइडेन्टिटी कार्ड लगाएर गइदियोस् होइन, उसले बोल्दाखेरि राम्रोसँग बोलिदियोस्, अभिवादन गरिदियोस्, त्यो आम नागरिकले चाहने कुरा हो। त्यो कुरा त कम्तीमा तपाईँले चाहिँ निर्देशन गर्न सक्नुहुन्छ।
यो नयाँ कर्मचारीहरूलाई चाहिँ हामी गरेका पनि छौँ र कर्मचारी के छ भने हामी कहाँ पनि दुई किसिमको कर्मचारीहरू छन्। एक त विगतदेखि चाहिँ ज्यालादारीमा मिटर रिडिङ चाहिँ हाम्रो रिडरहरूको भ्याकेन्सी क्रिएट गरेर त्यसमा फुलफिल नगरेको कारणले पनि ज्यालामै हामी कर्मचारीहरूलाई चाहिँ त्यो गराइरहेका थियौँ र त्यसलाई केही प्राविधिक कारणहरूले गर्दा सबै चाहिँ चिज इभेन आइडी कार्डहरू पनि उपलब्धता चाहिँ अलिकति प्रब्लम थियो विगतमा, अझै पनि त्यो प्रब्लम चाहिँ छँदैछ। नयाँ आउने थाई कर्मचारीहरूलाई हामी त्यो पनि गरिरहेछौँ र केही सुधार चाहिँ अब जस्तो एरिया टुक्र्याउने एउटा एउटा एरियामा हेर्ने हो भने 8-8 हजार कन्ज्युमर छ, जबकि मान्छेले विद्युत प्राधिकरणले नर्म्स नै तोकेको छ कि 2000 देखि 2200 यो कन्ज्युमरको एक दिनमा चाहिँ रिडिङ गर्नुपर्छ भनेर। त्यसमा चाहिँ हामी 7-7 हजार 8-8 हजारको चाहिँ यदि गराउँछौँ भने त्यो एफेक्टिभ होला जस्तो चाहिँ म नै एक्सेप्ट गर्न सक्ने अवस्थामा छैन। तर यसको निराकरणको लागि कर्मचारीहरू पनि थपिने अवस्थामा छ। त्यो थपेपछि केही हदसम्म चाहिँ यसमा सहजता आउँछ भन्ने अपेक्षा गर्न सक्छु।
अब विद्युत प्राधिकरणमा तपाईँले चाहिँ के चेन्ज ल्याउँछु अथवा के परिवर्तन ल्याउँछु भन्ने के नयाँ के कार्ययोजना बनाउनु भएको छ?
म गत वर्ष आएको बेलादेखि 6 महिना चाहिँ साह्रै पीडित भएर बसेको छु। त्यसैले चाहिँ म जाने बेला चाहिँ आफूलाई यो गर्न सक्छ है प्राधिकरणलाई भनेर चाहिँ जनतामा छाप छोडेर जान चाहन्छु। मेरो उद्देश्य त्यो हो र त्यो उद्देश्य म पुरा गरेर जान्छु।
6 महिनासम्म चाहिँ गाली मात्रै सुन्नु पर्यो।
गाली होइन, धेरै टर्चरको जिन्दगी चाहिँ म बितेको छु र मेरो चाहिँ कार्यकालको सायद सबभन्दा पीडादायक समय चाहिँ लास्ट भदौसम्म चाहिँ हो कि जति बेला मैले नगरेको गल्तीको पनि म सजाय चाहिँ पाएको छु कि र कमसेकम नेपालगञ्जको जनतालाई यो आभास दिएर जान्छु कि तपाईँको कारणले आज चाहिँ म बिजुलीको क्षेत्रमा राम्रो पोजिसनमा छु भनेर चाहिँ त्यो म गरेर जाने अपेक्षा गरिरहेको छु र गर्छु म। यति मात्रै म भन्न चाहन्छु।
अब तपाईँ जाँदा अथवा तपाईँ गइसकेपछि यहाँको नागरिकले विद्युत प्राधिकरणको प्रमुखलाई जहिले पनि भन्ने गरेको एउटा गुनासो के छ भने विद्युत प्राधिकरणको प्रमुख चाहिँ गर्मी महिनामा पङ्खा कोठामा बस्नुहुन्छ, एसी कोठामा बस्नुहुन्छ, हामीलाई पसिना पसिना चुहाउने कोठामा बसाउनुहुन्छ अथवा एकदम गर्मी खुवाउनुहुन्छ बत्ती काटेर भन्ने जुन गुनासो थियो। अब तपाईँ फर्केर जाँदा अथवा फर्केर जानुभन्दा अगाडि त्यो गुनासो चाहिँ अब सुन्नु पर्दैन।
यो एउटा त पक्कै पनि हो। मलाई एउटा चिज भनिदिनुहोस्, आज कसैले चाहिँ किसानले धान उत्पादन गरिरहेछ, चारैतिर भोकमरीको अवस्था छ, उसले के गर्छ, आफ्नो धान पनि अरूलाई दिन्छ कि पहिले आफूलाई खाने चाहिँ चामल खान्छ त्यसपछि बेच्छ? मलाई भनिदिनुहोस् त।
कृषक र विद्युत प्रमुखको कुरा त अलिअलि फरक होला।
होइन होइन होइन, यो मेरो पनि चाहिँ म चाहिँ विद्युत प्राधिकरणको कर्मचारी मात्रै होइन, यो मेरो घर पनि हो कि घर पनि हो र त्यो दायित्व पनि मेरो हो। म पनि उपयोग गर्न पाउनुपर्छ।
तपाईँले त्यसलाई
के मैले चाहिँ टेलिकमको चाहिँ 24 आवर्स म टेलिफोन युज गर्न सक्छु त? सक्दिनँ नि त, होइन। कुनै संस्थाले पेट्रोल पम्पवालाले चाहिँ यो हाम्रो बोर्डर सिल भएको बेलामा चाहिँ आफ्नो गाडी चलाइरहेको थियो, त्यसमा के मैले आँखा लगाउन सक्छु? धान चामलको क्राइसिस भएको बेलामा एउटा चाहिँ उत्पादनकर्ताले आफूले चाहिँ मजाले खाइरहेको हुन्छ, त्यसमा चाहिँ म कमेन्ट गर्छु? गर्दिनँ नि त, गर्दिनँ नि त। तर विद्युत प्राधिकरणको कर्मचारी त्यो पनि क्वार्टरमा बस्ने, हाम्रो कर्मचारी यदि बाहिर बसिरहेछ भने त्यो सुविधा लिएको छैन नि त, लिएछ। हाम्रो कर्मचारी पनि लिमिटेड, 150 कर्मचारी मध्ये चाहिँ यहाँ बसोबास गरेको 10 जना मात्रै हो, बाँकी त 140 जना कर्मचारी हाम्रो पनि बाहिर बसिरहेछ। उनीहरू पनि चाहिँ त्यही गर्मी खाइरहेछ, त्यही पङ्खाको हावा पनि पाइरहेको छैन भने चाहिँ यो कमेन्ट किन
जस्तै यहीँनिर कुरा गरौँ, तपाईँ विद्युतको प्रमुख नभएर तपाईँ एज अ पब्लिक भएको भए तपाईँलाई के लाग्थ्यो?
हो?
अब हुन त तपाईँ विद्युत प्राधिकरणको प्रमुख भइसकेपछि तपाईँ आफूलाई नागरिकको रूपमा एउटा सर्वसाधारणको रूपमा हेर्न त गाह्रो होला, तपाईँ प्रमुखै रूपमा आफूलाई त्यो अनुभव गरिसक्नु भएको छ। तर तपाईँ एउटा सर्वसाधारण नेपालगञ्जको चर्को गर्मीमा असाध्यै टन्टलापुर घाममा बस्नु पर्ने अवस्था, टन्टलापुर घाम खाइरहेको र विद्युत प्राधिकरणको प्रमुख चाहिँ भित्र बसेर मजाले एसीको हावा खाइरहेको, त्यतिखेर चाहिँ तपाईँलाई कस्तो हुन्छ?
यो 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 म क्लियर गरिसकेँ। यदि चाहिँ तपाईँको आफ्नो उत्पादन हो र तपाईँ नै चाहिँ जेनेरेट गरिराख्नु भएको चिज हो भने चाहिँ क्राइसिसलाई केही चाहिँ ओभरकम तपाईँहरू गर्नुहुन्छ, सबैले गर्छ।
भन्नाले तपाईँ नागरिक भएको भए त्यसलाई चाहिँ सामान्य रूपमा लिनुहुन्थ्यो
होइन, नागरिक म छु नै नागरिक।
होइन? मैले उदाहरणको लागि भने तपाईँ एउटा जिम्मेवारीमा त हुनुहुन्छ नि त।
आज म नमस्कारजी, म एउटा मात्रै यो कुरा भनिरहेको छु, म यहाँको लागि कार्यालय प्रमुख हो, तर मेरो मिसेज अहिले चाहिँ त्यही सुविधाबाट चाहिँ वञ्चित छ, मेरो आमा बुवा त्यही सुविधाबाट वञ्चित छ।
एकदमै तपाईँ पनि बाहिर जाँदा नागरिक हो।
म कुनै ठाउँको विद्युतको कन्ज्युमर पनि हो, कन्ज्युमर पनि हो।
हो हो।
र म यो कुरा भनिरहेको छु, आज चाहिँ कुनै पेट्रोल पम्पवालाले यदि चाहिँ पेट्रोल चाहिँ क्राइसिसको बेलामा राखेको हुन्छ भने उसले राखेकै हुन्छ कि आफ्नो युजलाई चाहिँ कमसेकम राखेकै हुन्छ भने यसमा आँखा लगाउनु पर्ने कारण के भयो?
जस्तै पेट्रोल पम्पकै कुरा गर्नु, जस्तै पेट्रोल पम्पकै कुरा गर्दाखेरि ऊ चाहिँ कसैले चाहिँ पेट्रोल नपाएर उसको मोटरसाइकल, उसको सवारी साधन चाहिँ बन्द हुने, अनि त्यो पेट्रोल पम्पवाला चाहिँ मोटरसाइकलमा दौडिँदा त आम नागरिकमा त आक्रोश हुन्छ नि।
बन्द हुन्छ, आक्रोश हुन्छ। तर यो आक्रोश चाहिँ गर्नु पर्दैन। म भनिहालेँ, किसानले चाहिँ के गर्छ, आफूलाई चाहिँ आवश्यक हुने धान नराखिकन चाहिँ बेचेर ल हाम्रो चाहिँ के अरे सबैले चाहिँ भोकमरी भइरहेछ भने चाहिँ हामी बाँडिदिउँ, म पनि भोकमरीमै परौँ भनेर कोही पनि भन्दैन। यो पब्लिक नेचर पनि हो, एउटा नेचर पनि हो। र त्यसमा चाहिँ के एउटा चाहिँ के अरे चारवटा फ्यान हाम्रो चाहिँ 10वटा क्वार्टरको 10वटा फ्यान बन्द भएर पब्लिकले यदि बढी बत्ती पाउँछ भने म त्यो पनि गर्छु, म बन्द गरिदिन्छु ल। किनभने तपाईँ एउटा चिज हेर्नुहोस्, म आफ्नो अफिसमा चाहिँ एसी प्रयोग गरेको छैन है, गरेका छैन, एभाइलेबिलिटी छ तर म गर्दिनँ।
तर यो उत्तरले चाहिँ नागरिक चाहिँ सन्तुष्ट हुँदैन।
केमा सन्तुष्ट हुन्छ नागरिक त्यही भनिदिनुहोस्।
उमेशजी, जुन कुरा गर्नुभयो तपाईँले, यो त किसानको उदाहरण दिनुभयो, पेट्रोल पम्पको उदाहरण दिनुभयो, तर आम नागरिक जो आक्रोशित नागरिकलाई यो कुरा भनेर सन्तुष्ट हुन्छ आम नागरिक?
आम नागरिकलाई विद्युत प्राधिकरण त यस्तो संस्था हो जसले चाहिँ लोड सेडिङ मुक्त नै गर्दैछ भने अरू के चाहियो त?
त्यो त पछिको कुरा भयो। तर तपाईँले त्यसलाई अर्को तरिकाले कसरी भन्न सक्नुहोला भने जहाँबाट सेवा प्रदान गरिन्छ त्यही नै बत्ती गयो भने त सेवा प्रदान गर्न सकिँदैन।
होइन, यथार्थता त्यही हो, यथार्थता त्यही हो। र यसमा चाहिँ कमेन्ट गर्नुपर्ने पनि ठाउँ छैन। म चाहिँ मेरो भनाइ त्यो पनि हो, कमेन्ट गर्नुपर्ने ठाउँ छैन। यदि टेलिकमले आफ्नो कर्मचारीहरूको लागि चाहिँ त्यो सुविधा दिएछ कि तपाईँहरू टेलिफोन चाहिँ फ्री सर्भिस चाहिँ लिनुहोस् भनेर त्यो सुविधा दिएछ भने त्यसमा चाहिँ आँखा लगाउनु पर्ने पनि कुनै कारण छैन। र यसले पब्लिकलाई कति बिजुली जान्छ त? एउटा डोमेस्टिक 30 एम्पियरको एउटा कन्ज्युमरको इक्विभ्यालेन्ट पनि सप्लाई चाहिँ हाम्रो क्वार्टरमा छैन कि हाम्रो क्वार्टरमा एउटा 30 एम्पियरको कन्ज्युमर पनि छैन, 70,000 मध्ये चाहिँ एउटा ग्राहकको कन्जम्सन पनि छैन हाम्रो क्वार्टरमा भने त्यसलाई चाहिँ यो इलाबोरेट गर्नुपर्ने कुनै कारण छ जस्तो चाहिँ मलाई लाग्दैन।
भन्नाले यो सामान्य कुरा हो भन्नुभयो, त्यति ठुलो कुरा होइन यो।
एक्ज्याक्टली यसमा चाहिँ कुनै दिमाग छैन, होइन, मलाई लाग्दैन, मलाई लाग्दैन। र म जहाँ कन्ज्युमर छु त्यहाँ म पनि एउटा आम पब्लिकले फेस गरेको चाहिँ प्रब्लम म पनि फेस गर्छु।
तर तपाईँ त यस्तो काम गर्दै हुनुहुन्छ कि अब तपाईँ फर्किँदाखेरि यो कुरा भन्न ठाउँ नै नराखेर तपाईँ जाँदै हुनुहुन्छ भनेपछि यो कुरामा त तपाईँले प्रतिरक्षै गर्नु पर्दैन।
यो म ईश्वरलाई त्यही कामना गर्छु, यो बागेश्वरी माईलाई त्यही कामना गर्छु, जाने बेलामा कमसेकम चाहिँ ल म त चाहिँ 24 घन्टा बिजुलीमा बसेँ, तपाईँहरूले पनि 24 घन्टा बिजुली दिएर जाँदैछु भनेर चाहिँ अवसर म पाऊँ, म यही अपेक्षा पनि गरिरहेको छु।
कम्तीमा जाँदाखेरि अहिलेसम्मको इतिहासमा नेपालगञ्जको कुनै विद्युत प्राधिकरणले आम नागरिकबाट धन्यवाद पाएर चाहिँ फर्किनु भएको छैन।
हेर
हामी कामना गरौँ तपाईँले कम्तीमा धन्यवाद, तपाईँले बधाई आम नागरिकको तर्फबाट फुलको माला लगाएर तपाईँ चाहिँ जान पाउनुहोस्, यो शुभकामना छ तपाईँलाई।
अहिले बेला चाहिँ भइसकेको छैन, तर म कर्मको हिसाबले चाहिँ त्यसमा पछाडि पर्दिनँ। अहिले चाहिँ त्यो बेला आइसकेको छैन। कर्मको हिसाबले चाहिँ मेरो जिम्मेवारीबाट यदि गर्न सक्ने कुनै काम छ भने त्यो गर्न चाहिँ म कुनै कसर छोड्ने छैन, यो म कमिटमेन्ट चाहिँ गर्छु। मैले गर्न सक्ने यदि काम छ भने म गरेर जान्छु, कमिटमेन्ट म गर्छु। र केही एचिभमेन्ट पनि छ, नत्र चाहिँ
अब तपाईँको कामले अब हामी यो आशा गरौँ कि अब कसैले तपाईँलाई टेलिफोन गर्यो भने अब तपाईँ चाहिँ रिसाउनु पर्दैन,
म मेरो पहिलेकै आन्सरलाई म रिपिट गर्न चाहन्छु, होइन, मलाई
रिसाउनु पर्ने अवस्था नहोस्।
पनि चाहिँ भोलिको लागि पनि चाहिँ काम गर्ने अवसर चाहिँ बनाइदिनुहोस्। म त्यो चाहिँ फेरि पनि म माफी चाहन्छु र माफीको साथसाथै यो पनि भन्छु, मेरो पनि पर्सनल लाइफलाई पनि हेरिदिनुहोस्।
ल, धेरै धेरै धन्यवाद।
हस् त, र यो बागेश्वरी टेलिभिजनले मलाई पनि यो तपाईँसँग चाहिँ धेरै कुराहरू पब्लिकमा सेयर गर्न चाहिँ अवसर दिएकोमा बागेश्वरी टेलिभिजनलाई हार्टली thanks. र केही जुन कमेन्टहरू यहाँले राखिदिनु भयो त्यसप्रति पनि आम जनतालाई चाहिँ अलिकति सजग भएर, जस्तो चाहिँ विद्युत महसुलको चाहिँ कुरा गर्नुभयो, त्यसपछि चाहिँ यो काउन्टरमा पैसाको कुरा गर्नुभयो, विद्युत चुहावटको राजस्वको चाहिँ कुरा गर्नुभयो, त्यसमा चाहिँ सम्पूर्ण जनताले चाहिँ विद्युत प्राधिकरणले मात्रै गरेर केही पनि हुँदैन, तपाईँहरूको पनि केही जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई पनि वहन गरिदिन म सबै सर्वसाधारणलाई आग्रह गर्दै यो कार्यक्रममा मलाई चाहिँ अवसर दिनुभएकोमा नमस्कारजी र यो बागेश्वरी टेलिभिजन दुईटैलाई म धन्यवाद दिन चाहन्छु।
आजको निर्धारित समय सकिएको छ। आजको जवाफदेहिता टेलिभिजन कार्यक्रममा हामीले नेपाल विद्युत प्राधिकरणका प्रमुख उमेश कुमार झालाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँसँग हामीले विद्युत प्राधिकरणले प्रदान गर्ने सेवा र सुविधाका बारेमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट म लगायत सबै बिदा हुन्छौँ। अर्को हप्ता फेरि फरक व्यक्तित्वसँग उपस्थित हुने बाचा गर्दै बिदा हुन्छौँ। धन्यवाद, नमस्ते।